धेरै सम्मान गर्छु, धेरै माया छ मेरो श्रीमानलाई। हे न्युन खोज भाँच दिन्छु घोडा, के को इज्जत जान्छ र वै बुढा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर। गीत गाउँदा गाउँदै प्रसङ्गवश त्यस्तो हुन गयो होइन, तर म उहाँलाई धेरै सम्मान गर्छु, श्रीराम अधिकारीज्यूलाई गर्व गर्छु उहाँ जस्तो श्रीमान पाउनुमा मैले।
त्यही त, दोहोरीमा जस्तो विषयवस्तुमा जस्तो प्रसङ्गमा पनि गाउनुपर्छ। कहिलेकाहीँ तपाईँलाई भनेका शब्दले तँलाई यस्तो भनेछ भनेर त्यस्तो कुनै बेला भन्नुहुन्छ कि भन्नुहुन्न?
कहिले पनि भन्नुहुन्न उहाँले। अब त्यस्तै नराम्रो कुनै कुनै भयो भने यहाँ चाहिँ तैँले यस्तो भनेको भए चाहिँ हुन्थ्यो नि भन्ने पनि हुन्छ, लाने पनि हुन्छ, ल्याउने पनि हुन्छ होइन। अब त्यस्तो गाउँदा गीतमा मात्रै सीमित हो त्यस्तो कुराहरू, कसैले पनि नराम्रो नसोचिदिनुहोस्, आफ्नो प्रतिभालाई अगाडि बढाउन दिनुहोस्। तपाईँको श्रीमती, दिदी, बहिनी, आमा कोही दोहोरी गाउनुहुन्छ भने नरोक्नुहोस्, प्लिज साथ सपोर्ट गर्नुहोस्, अगाडि बढ्न दिनु।
60 वर्षीय जो दोहोरी गायक श्रीराम अधिकारीसँग लाइभ दोहोरी मार्फत चर्चामा आउनुभएकी मिना नेपाल आज हामीसँग हुनुहुन्छ। उहाँसँगको केही कुराकानी आज हामी अगाडि प्रस्तुत गर्दैछौँ। मिनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम।
यहाँको घर चाहिँ कहाँ?
मेरो घर ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर हजुर, माइती पनि उतै।
माइत पनि उतै कि घर माइती उतै?
हजुर
यहाँ 60 वर्षीयको नामले अहिले युट्युबमा निकै भाइरल पनि हुनुहुन्छ। उहाँसँगको दोहोरी गाइसकेपछि यहाँको पनि चर्चा बढिरहेको छ।
हजुर हो, एकदमै हो। उहाँलाई म श्रीराम अधिकारीसँग गएको थिएँ, उहाँलाई धेरै सम्मान गर्छु। साथै कृष्ण दाईलाई पनि यो अवसर दिनुभएकोमा इन्द्रेणी कार्यक्रमको सञ्चालक कृष्ण दाईलाई पनि धेरै धेरै धन्यवाद। रमाइलो भयो, उहाँलाई सम्मान गर्छु। गीत गाउँदा चाहिँ है अब यस्तो बुढोहरू के के भनेर गाइएको छ, त्यसमा कमेन्टहरू कति चाहिँ यसरी नगाएको भए हुन्थ्यो भन्ने पनि आएको छ है। त्यसलाई म आत्मसात गर्दै गीत गाउँदा गाउँदै प्रसङ्गवश त्यस्तो हुन गयो होइन, तर म उहाँलाई धेरै सम्मान गर्छु श्रीराम अधिकारीज्यूलाई।
त्यही त, जब उहाँको चर्चा बढेसँगै त्यो भिडियोको भ्युज पनि दर्शकले धेरै हेर्नुभयो र कमेन्ट पनि आउन थाल्यो होइन? राम्रो
हजुर हो, पक्कै पनि आयो, भ्युज धेरै नै आएको छ।
कमेन्ट हेर्नु भएको छ तपाईँले सबै?
हजुर हेरिरहेको छु, अलिअलि हेरिरहेको छु, राम्रो छ।
कस्ता कस्ता के के छन् कमेन्ट?
कुनै कुनै त कमेन्ट अब अलि नराम्रो आउँछ, आफ्नो आफ्नो सोचाइ हो होइन, आफ्नो आफ्नो कुरा हो।
हजुर,
नराम्रो कमेन्टलाई पनि म सम्मान गर्छु, त्यो कमेन्टलाई पनि म सुधार्नेछु। नराम्रो कमेन्ट गरेर म मेरो कमी कमजोरी सुधार्ने मौका दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि राम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद।
मिना नेपाल त्यति धेरै पहिला हामीले गीतहरू एल्बमहरू त तपाईँको छ कि छैन हेर्न?
मेरो एल्बम छ, मेरो एल्बम धेरै चाहिँ छैन, यो दुईवटा लोकदोहोरी गीत र एउटा तिहारको गीत छ, अनि तिजको पनि छ, 4-5वटा जति छ, धेरै चाहिँ छैन एल्बम चाहिँ। म लाइभ दोहोरी नै गाउँछु धेरै जस्तो।
यहाँलाई प्रायः लाइभ दोहोरीले चिनायो पछि होइन?
हजुर हजुर,
दोहोरी चाहिँ कहिलेदेखि, सानैदेखि गाउनुहुन्थ्यो कि अथवा काठमाडौँ आएपछि गाउनुभयो कि कहिलेदेखि गाउनुहुन्थ्यो?
मलाई इच्छा चाहिँ एकदम सानैदेखि दोहोरी, स्कुलमा पढ्दाखेरि पनि यस्तो हाम्रोतिर पूर्वतिर चाहिँ दोहोरी भन्दा पनि जुवारी भन्छ, अनि जुवारी खेल्ने भनेर हामी स्कुलमा खेल्दाखेरि स्कुलको कम्पिटिसन हुँदा पनि म फर्स्ट सेकेन्ड भएरै आएको हुन्थेँ।
हजुर हजुर,
एकदम सानैदेखिको इच्छा हो, अहिले आएर पुरा हुँदैछ, गाउँदैछु।
सानैदेखि इच्छा भनिहाल्नुभयो, स्कुल पढ्दा नि गाउँथे। कुन कुन गीत गाउनुहुन्थ्यो त्यो बेलाको? तपाईँ स्कुल पढ्दाको एउटा कुनै गीत गाइदिनु सक्नुहुन्छ?
हुन्छ, स्कुल पढ्दा मलाई 3 क्लास 4 क्लासमा कता पढ्थेँ है, ठ्याक्कै यतिमा भन्ने चाहिँ याद भएन, त्यति बेलाको गीत गाउँछु है त म।
हजुर, हुन्छ।
झिलझिल सितारा परदेशी हुनाले भइयो बेसारा, हे तिमी उता म यता रुने, सोचे जस्तो भेट कहिल्यै नहुने, झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भइयो बेसारा, झिलझिल सितारा परदेशी हुनाले भइयो बेसारा। यस्तै गीतमा दोहोरी खेल्थ्यौँ यो।
हजुर,
अनि अर्को पनि मनपर्ने एउटी साली छ भन्ने गीत पनि चलाएको थियो है, मान्छे त राम्रै हो यस्तै अल्ली काली छ कि यस्तो हो, त्यो गीत पनि गाउँथ्यौँ, त्यो पनि गाउँ।
अलि काली छ, त्यसमा दोहोरी गाउनु, जुवारी गाउनुहुन्थ्यो?
हजुर जुवारी गाउँथ्यौँ।
गाउनुहोस् न त्यो पनि।
मनपर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेमान छ, मनपर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेमान छ।
यो पनि गीत गाउँथ्यौँ हामी है।
यी गीतहरू गाउनुहुन्थ्यो।
हजुर।
जस भनेपछि सानैदेखि दोहोरी गाउनुहुन्थ्यो भनेपछि 3-4 क्लासबाटै गाउनुहुन्थ्यो?
हजुर, गाउँथेँ म। हजुर, गाउँथेँ स्कुलमा चाहिँ।
हजुर
यहाँ चाहिँ युट्युब च्यानल, यो लोक संसार युट्युब च्यानल भन्ने खोल्नुभयो आदरणीय मामा माधव दाहालले, उहाँको युट्युब च्यानलबाट गाउन थालेको। त्योभन्दा पहिले नै इन्द्रेणीमा चाहिँ गएको थिएँ एउटा कृष्ण दाईसँग, माधव दाहालहरूसँगै, अनि त्यसबाट गाउँदैछु। लाइभ दोहोरी गाउँदै हिँडेको त 2 वर्ष जति भयो, धेरै भएको छैन।
2 वर्ष।
हजुर, इच्छा चाहिँ सानैदेखिको।
जस्तो तपाईँले 3-4 पनि पढ्दा गाउँथेँ भन्नुभयो, जस्तो अहिले कमला बहिनी चाहिँ 11 वर्षमा 6 क्लास पढ्दा उहाँले गाउनुभएको दोहोरी कतिको हेर्नु भएको छ?
एकदमै हेर्छु, कति सम्मान गर्छु बहिनीलाई, कति राम्रो प्रतिभा त्यति सानै उमेरमा है, कस्तो याद आउँछ सानाको। हामी पनि त्यस्तै गरी गाउँथ्यौँ सानामा जुवारी। अब हाम्रोतिर त त्यस्तो त्यति बेला त यत्रो होइन मिडियाहरू थिएन है, कसले ल्याउने र, तर एकदमै याद आउँछ साना बेलाको।
मिडिया
कमला बहिनीलाई धेरै सम्मान छ, कति राम्रो गीत गाउनुहुन्छ बहिनीले, अझै प्रगति गर्दै जानु होला भन्न चाहन्छु बहिनीलाई पनि।
है।
हजुर।
तपाईँले श्रीराम अधिकारीसँग गाएको शब्द विषयवस्तु के थियो? अलिकति कतिले त हेरिसक्नु भएको छ, थोरै कुन विषयमा गाउनुभएको थियो र कसरी अगाडि बढ्यो दोहोरी, थोरै यो बारेमा भनिदिनुहोस्।
हजुर, मैले चाहिँ चौतारीको बर भन्ने गाइरहेको थिएँ।
हजुर
अनि त्यसमा त्यस्तै अब उहाँले सुरु गर्दाखेरि काइदा राम्री मिनालाई भेट भएको यस्तो के भनेर सुरु गर्नुभएको थियो।
हजुर,
अनि मैले चाहिँ जहाँ गयो नि बुढैसँग भेट हुन्छ भन्ने खालको यस्तै यस्तै गाएको थियौँ।
शब्दमै सुन्नु एउटा उहाँलाई तपाईँले जुन शब्द भन्नुभएको छ, एक दुईवटा शब्द तपाईँले त्यहाँ गाएका, तपाईँले पछि त्यो इन्द्रेणी रेकर्ड भएपछि तपाईँले घरमा आएर पनि हेर्नुभयो होला, यो शब्द चाहिँ मैले राम्रो भनेको छु भन्ने चाहिँ एक दुईवटा शब्द भनिदिनुहोस्।
सबै हस्। हे म पनि त गीत गाउनै आएको, बुढैसँग भेट हुन्छ के भएको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, गीत गाउनै आएको बुढैसँग भेट हुन्छ के भएको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
तपाईँले बुढो भन्नुभयो, तर उहाँले चाहिँ बुढोको अर्थ श्रीमान भन भनेर चाहिँ उहाँले विषयवस्तु लानुभएको थियो, कसरी अगाडि बढाएको थियो विषयवस्तु थोरै भनिदिनुहोस्।
हजुर हो। हे तन्नेरी गीत गाउने सुरा, बाउ भनौ कि साना बाउ हजुर, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे न्युन खोज भाँच दिन्छु घोडा, के को इज्जत जान्छ र ओइ बुढा, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
धन्यवाद छ यहाँलाई। यहाँले दोहोरी गाउँदाखेरि पारिवारिक साथ सपोर्ट के कस्तो छ?
एकदमै साथ सपोर्ट छ मलाई, पारिवारिक साथ सपोर्टबाटै अगाडि बढिरहेको छु, एकदमै छ मलाई साथ सपोर्ट चाहिँ।
एकदमै छ।
हजुर।
तपाईँ विवाहित हुनुहुन्छ?
हजुर, विवाहित हो म।
श्रीमानले के गर्नुहुन्छ
सेल्समा काम गर्नुहुन्छ, उहाँको धेरै सपोर्ट छ मलाई, धेरै धेरै धन्यवाद उहाँलाई।
है?
गर्व गर्छु उहाँ जस्तो श्रीमान पाउनुमा मैले।
त्यही त, दोहोरीमा जस्तो विषयवस्तुमा जस्तो प्रसङ्गमा पनि गाउनुपर्छ। कहिलेकाहीँ तपाईँलाई भनेका शब्दले तँलाई यस्तो भनेछ भनेर त्यस्तो कुनै बेला भन्नुहुन्छ कि भन्नुहुन्न?
कहिले पनि भन्नुहुन्न उहाँले। अब त्यस्तै नराम्रो कुनै कुनै भयो भने यहाँ चाहिँ तैँले यस्तो भनेको भए चाहिँ हुन्थ्यो नि भन्नुहुन्छ, तर त्यस्तो नराम्रो यस्तो गरिस् उस्तो गरिस् प्रसङ्गवश सबै दोहोरी हेर्नुहुन्छ, सबै सेयर गर्नुहुन्छ, कहिले पनि त्यस्तो भन्नुहुन्न, नराम्रो भन्नुहुन्न।
एकदम साथ सपोर्ट एक दिनुहुन्छ है।
हजुर, एकदम साथ सपोर्ट छ, धेरै सम्मान गर्छु, धेरै माया छ मेरो श्रीमानलाई।
ए बिहे चाहिँ कहिले गर्नु?
हजुर, बिहे अब 7-8 वर्ष हुन्छ।
हजुर, माघी बिहे कि भागी बिहे?
एकदम मागी बिहे हाम्रो घर परिवारबाट।
माघी बिहे है।
हजुर, दुवैतिरबाट सल्लाह भएर मागी बिहे हाम्रो।
एकदम खुसी लाग्यो तपाईँको श्रीमानले सपोर्ट गर्नुहुन्छ। कतिपय नारीहरू महिलाहरू घर परिवारको कारणबाट पनि बाहिर आउन सक्नुहुन्न, त्यस्ताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ एउटा मेसेज?
हो नि। त्यस्ताहरूलाई चाहिँ कस्तो भन्ने है, अब शिक्षाकै कमी भनौँ कि के भनौँ होइन। अब दोहोरी गीत गाउँदैमा गीतको प्रसङ्गमा त जाने पनि हुन्छ, लाने पनि हुन्छ, ल्याउने पनि हुन्छ होइन। अब त्यस्तो गाउँदा गीतमा मात्रै सीमित हो त्यस्तो कुराहरू कसैले पनि नराम्रो नसोचिदिनुहोस्, आफ्नो प्रतिभालाई अगाडि बढाउन दिनुहोस्। तपाईँको श्रीमती, दिदी, बहिनी, आमा कोही दोहोरी गाउनुहुन्छ भने नरोक्नुहोस्, प्लिज साथ सपोर्ट गर्नुहोस्, अगाडि बढ्न दिनुहोस्। नराम्रो कहिले पनि हुँदैन, आफ्नो बाटोमा हिँडेपछि नराम्रो कहिल्यै हुँदैन।
तपाईँको बालबच्चा पनि छन्? गीत गाउँछन्?
हजुर छ, मेरो छोरो छ, मेरो गीत सबै गाउँछ उसले।
कति उमेरको भयो बाबु?
4 पुगेर 5 लाग्यो, सबै मैले गाएको गीतहरू टुक्कादेखि सबै याद हुन्छ उसलाई।
हुन्छ है।
हजुर।
भनेपछि छोरालाई पनि सानैदेखि दोहोरी गाउन सिकाउनु भएको छ क्या?
अब खै है, अब उसको इच्छा हो पछि के बन्छ, अहिले चाहिँ मैले गाएको गीतहरू सबै गाउँछ।
अहिलेसम्म हजुरले को कोसँग गाउनुभयो लाइभ दोहोरी र अब कोसँग गाउने इच्छा छ तपाईँको?
मैले गाउन त कृष्ण दाईसँग गाएँ, कृष्ण कणेल दाईसँग, माधव दाहालसँग, अनि आदरणीय मलाई साथ सपोर्ट गर्ने दाईहरू मेरो राजेन्द्र पाठक दाई, युवराज चौलागाई दाई, उहाँहरूसँग, अनि त्यसै गरी मेरो दाई अर्को दाई हुनुहुन्छ प्रकाश शर्मा, उहाँलाई पनि म धेरै सम्मान गर्छु। मलाई गीत गाउनलाई साथ सपोर्ट दिनुभएको छ उहाँले होइन। अनि उहाँसँग धेरैजनासँग अझै गाउने धोको त छ नि सबैसँग ठुल्ठुलो।
मेन कोसँग छ भनौँ न, यो गायकसँग दोहोरी गाउन मन छ भन्ने छ?
ए मलाई अब राजु परियार, मानसिंह खड्काहरूसँग दोहोरी गाउने इच्छा छ।
हुन्छ, तपाईँको इच्छा पनि छिटै पुरा होस्।
हजुर
हुन्छ, छोटो समय कुराकानीको हामी अर्को भिडियोमा फेरि तपाईँलाई लिएर आउँला। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, धेरै धेरै। यो कुन च्यानल हो, केबाट?
सबै च्यानल भनिदिनु नि।
यसो
सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियामा म फेरि पनि नमस्कार धन्यवाद गर्न चाहन्छु होइन। मैले गाएको गीतहरू हजुरहरूलाई कतिको मनपर्छ सुनिदिनु होला, हेरिदिनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले जुन च्यानलबाट गाउँछु त्यो च्यानल सब्सक्राइब गरेर हेरिदिनु होला भन्न चाहन्छु।